दर्शकवृन्द, जब जब देशको आन्तरिक राजनीतिमा तनावहरू उत्पन्न हुन थाल्छन्, गुट, फुट र टुटको अवस्था आउँछ र एक ढिक्का हुनुपर्ने आन्तरिक शक्तिहरू जब आपसमा फुटेर कमजोर हुन थाल्छन्, त्यसपछि नै हो परचक्रीहरूले हाम्रो देशमा दागा धर्ने र हाम्रो राष्ट्रियतामाथि खलल पुर्याउने। अहिले यो देशको आन्तरिक शक्ति कमजोर मात्रै होइन, विवादित भएको छ, विभाजित भएको छ र एक हिसाबले भन्यो भने अलोकप्रिय र बदनाम भएको छ। अहिले नेपालको आन्तरिक शक्ति सन्तुलनको कुरा गरौँ, बहुतै दयनीय अवस्थामा स्वार्थहरूको टक्करले गर्दा यिनीहरू विभाजित मनस्थितिमा छन् र डिभाइड एन्ड रुल र डाइभर्ट एन्ड रुलका पक्षपातीहरूले हाम्रो देशका आन्तरिक शक्तिहरूलाई विभाजित गरेर आफ्नो हात माथि पार्ने परिस्थिति फेरि सिर्जना भएको छ र यो परिस्थितिको लाभ उठाएर हाम्रो छिमेकी मित्र राष्ट्रहरूले, चाहे त्यो चीन होस्, चाहे त्यो भारत होस् या पश्चिमा मुलुकहरू नै किन नहुन्, उनीहरूले हाम्रो राष्ट्रियतालाई दुरुपयोग गर्दै आएका छन् र हाम्रो सार्वभौमिकतामाथि पनि आँच पुर्याउँदै आएका छन् र आफ्नो राष्ट्रिय स्वार्थका लागि उनीहरूले हाम्रा हितहरूलाई पनि दबोचेका कयौं उदाहरण छन्। चाहे त्यो महाकाली सन्धि होस्, चाहे कोशी गण्डकी कर्णाली सन्धि हुन्, चाहे यस अघिका अनेक किसिमका सन्धि सम्झौताहरू हुन्, त्यसमा हाम्रो देशका राजनीतिक दल र तिनका नेताहरूको कुबुद्धि, मूर्खता र राष्ट्रघात अनि सत्ता मोहले हामीलाई ठग्दै आएको छ, हामीलाई कर्नरमा पार्दै आएको छ। आजको एपिसोडमा, आजको बिग टकमा म राष्ट्रियताको सन्दर्भमा केही कुरा गर्न गइरहेको छु र केही दिन अघि मात्रै पुष्पलाल स्मृति दिवसको सन्दर्भमा एकीकृत समाजवादीका नेता झलनाथ खनालले एउटा बडो गहकिलो कुरा पत्रकारहरूलाई सुनाइदिनु भनेर भन्नुभएको छ। उहाँले त्यो कुरा पुष्पकमल दाहाल प्रचण्डलाई सुनाउन खोज्नु भएको थियो, तर त्यो कार्यक्रममा प्रचण्ड आफ्नो बोल्ने पालो सिद्धिएर तपाईँको चाहिँ हतार छ भन्दै जानुभयो। त्यसपछि झलनाथ खनालजीले यो कुरा मैले प्रचण्डलाई सुनाउन खोजेको, तर उहाँ गइहाल्नुभयो, तपाईँहरू पत्रकारहरूलाई सुनाउँछु, तपाईँहरूले यो कुरा प्रचण्डसम्म पुर्याउनुहोस् भनेर भन्नुभयो। र उहाँले के भन्नुभयो भने अहिले तीनटा मूलभूत बुँदा, एउटा नागरिकता विधेयक, अर्को भारतसँग हुन लागेको सुपुर्दगी सन्धि र तेस्रो कोशी उच्च बाँध, कोशी हाई ड्याम, यी तीनटा जुन सम्झौताहरू र विधि विधानहरू बन्दैछन् त्यसमा हामी सजग भएनौँ भने, त्यसमा हामी चुक्यौँ भने हाम्रो राष्ट्रियतामाथि गम्भीर खतरा उत्पन्न हुन जान्छ भनेर झलनाथ खनालजीले अगाडि सार्नु भएको छ यो एजेन्डा। वास्तवमा अहिले राष्ट्रिय रूपमा उठ्नुपर्ने मूलभूत एजेन्डा यही हो। हुन त हामी एलिना चौहान र विष्णु सापकोटाको डिभोर्सको मामिलामा पछि लागिरहेका छौँ। हुन त हामी विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको शक्ति सङ्घर्षको झगडाको पछि लागेका छौँ। हामी नचाहिने नचाहिने विषयमा पछि लागिरहेका छौँ। विजय कुमार पाण्डेले केपी शर्मा ओलीसँग कस्तो अन्तर्वार्ता लियो भनेर हामी टीका टिप्पणी गरिरहेका छौँ। त्यस्ता फन्टुस विषयहरूमा हामी अल्मलिरहेका छौँ र ऋषि धमलाले सुनाएको कवितामा त्यसको भाव के हो भनेर त्यसको विश्लेषण गरिरहेका छौँ। अर्थात् श्रवण मुकारुङले लेखेको कविताको चर्चा हुन छोड्यो, हामी कहाँ अब विजय कुमार पाण्डेका फन्टुस प्रश्नहरू र ऋषि कुमार धमलाका फन्टुस कविताहरूको चर्चा हुने यो देशमा कोशी उच्चवाद, नागरिकता विधेयक र सुपुर्दगी सन्धिको विषयमा भने खासै चर्चा भइरहेको पाइँदैन। मिडियाहरूले पनि यसलाई खासै अगाडि सारेको देखिँदैन। यो सन्दर्भमा झलनाथ खनालजीले जुन कुरा उठाउनु भएको छ त्यो जायज छ र यस बारेमा हामी सजग हुनै पर्दछ। आजको बिग टकमा किन यो विषयमा हामी सजग हुनुपर्छ र आजको मुलुकको मौजुदा आन्तरिक शक्तिको अवस्था कस्तो छ भन्ने बारेमा मेलैसिती तपाईलाई म आजको बिग टकमा व्याख्या गर्नेछु र यसको एउटा साङ्गोपाङ्गो विश्लेषण गर्नेछु। राजनीतिमा जसै जसै आन्तरिक शक्तिहरू कमजोर हुन थाल्छन् र विभाजित हुन थाल्छन् र त्यति बेला सत्ताको खेल जब सुरु हुन्छ, यो सत्ताको खेलमा जब मोलमोलाई सुरु हुन्छ त्यति बेला शक्ति केन्द्रहरूले हाम्रो आन्तरिक शक्तिहरूलाई तपाईँको चाहिँ नि विभिन्न किसिमका गोटीमा परिणत गरेर बाह्य शक्तिहरूले चाहिँ गोटी चाल्ने गरेका छन्। मैले भन्न खोजेको कुरा के भने हाम्रो देशमा त्यस्तो खालको लोकतान्त्रिक पद्धति र परिपाटी स्थापित हुन सकेन कि जसले एकपटक 5 वर्ष सरकार चलाउने मौका पाइसकेपछि उसले 5 वर्षसम्म ढुक्कसँग सरकार चलाउन पाओस् र उसले तपाईँको चाहिँ कसैको पनि कुरा सुन्न नपरोस्, कसैको पनि दबाब सुन्न नपरोस् र ऊ जनताप्रति उत्तरदायी होस्, उसलाई विधि विधान र उसको चाहिँ विवेकले जनताप्रति उत्तरदायी बनाओस् र उसले 5 वर्षसम्म यसरी काम गरोस् कि अर्को 5 वर्ष पनि जनताले उसलाई फेरि जिताउने परिस्थिति निर्माण होस् अथवा त्यो सरकारले गरेको कामप्रति सामान्य झिनामसिना असन्तुष्टि छन् भने जनतालाई पनि यो अधिकार होस् कि उसले अर्को सरकारलाई बहुमत दियोस् र त्यो नयाँ आएको सरकारले पनि 5 वर्षसम्म काम गर्न पाओस् र उसले नितान्त नेसनल इन्ट्रेस्टमा काम गरोस्, उसले कसैको अगाडि झुक्नु नपरोस्, न त चीनको अगाडि, न त भारतको अगाडि, न त पश्चिमाहरूको अगाडि लम्पसार पर्नु परोस्, उसले आरामले तपाईँको चाहिँ नि आफ्ना एजेन्डाहरूलाई लागू गर्न सकोस् भन्ने खालको पद्धति हामी कहाँ निर्माण भएन, हुन दिइएन। 48 सालको निर्वाचनपछि यस्तो परिस्थिति निर्माण भयो कि गिरिजाप्रसाद कोइराला पनि त्यहाँ अल्पमतमा पर्ने अवस्था आयो। 3674 जन्म भयो र त्यहीदेखि हाम्रो राष्ट्रिय राजनीतिमा व्यथिति प्रारम्भ भएको हो। आजसम्म त्यही टेन्डेन्सी चलिरहेको छ, कुनै नौलो कुरा छैन हाम्रो राष्ट्रिय राजनीतिमा। गणतन्त्र आए पनि संसदीय परिपाटी, पद्धति, शासकीय संस्कार, शैली, प्रशासन, सब नेताहरूको भ्रष्ट आचरण सब उस्तै छ, केही चेन्ज भएको छैन। यो परिस्थितिमा हामीले एउटा चाहिँ विकास के गर्न सकेनौँ भने एउटै दरिलो सरकार र त्यो दरिलो सरकारलाई राष्ट्रहितमा लगाउने एउटा तदारुकता निर्माण भएन, जसले गर्दा आपसी अन्तर्द्वन्द्वको फाइदा हाम्रा छिमेकी मित्र राष्ट्रहरूले उठाउँदै आएका छन्। अहिलेको परिस्थितिमा म कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउबा र शेखर कोइरालाको दुईटा क्लियर फ्याक देखा परिसक्यो र शेखर कोइराला पार्टी विभाजनसम्मको मनस्थितिमा पुगिसके। यदि सत्ताको नेतृत्व, संसदीय दलको नेतृत्व यदि शेखर कोइराला ग्याङले, गुटले पाएन भने उनी पार्टी फुटाइदिन पनि सक्छन्। उता एमाले भित्र पनि विद्यादेवी भण्डारीको उदय भइसकेको छ, उनले बाहिरै बसेर पनि तपाईँको आफ्नो पोलिटिक्स सुरु गरिसकिन्। अब यो लोकतन्त्र भनेको संसदीय खेल हो। हेर्नुहोस्, यो संसदीय खेलमा तपाईँको संविधानले तोकेको सांसद संख्या पुर्याएर पार्टी फुटाउन सकिने विधि विधान यिनै केपी शर्मा ओलीहरूले अगाडि ल्याएका हुन्, ठुला दलहरूले नै अगाडि ल्याएका हुन्। यो विधि विधान उनीहरूले बनाएका हुन्, त्यसैको गलपासमा यिनीहरू पर्न सक्छन्, त्यसमा कुनै शङ्का छैन। हिजो पनि एमाले तपाईँको विभाजित भएकै हो, राप्रपा विभाजित भएकै हो, काङ्ग्रेस विभाजित भएकै हो, मधेसीवादी दलहरू 13 टुक्रासम्म विभाजित भएकै हुन्। यो देशमा पार्टी फुट्नु कुनै नौलो होइन। अहिले काङ्ग्रेस पनि कुनै पनि बेला स्वार्थको टक्कर घनीभूत हुँदै गएको अवस्थामा कुनै पनि बेला दुई फ्याक हुन सक्ने अवस्था छ। नेकपा एमाले पनि कुनै पनि बेला दुई फ्याक हुन सक्ने अवस्था छ। राजावादीहरू त दुई तीन फ्याक भइसके, अघोषित रूपमै। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि तपाईँको के भन्दाखेरि दुईटा ग्याङ सुरु भइसक्यो। एउटा रवि लामिछानेलाई आदर्श मानेर, भगवान मानेर रवि लामिछानेको पछि लागेको एउटा सच्चा रवि लामिछानेका भक्तहरूको एउटा ग्याङ छ, जो चाहिँ रवि लामिछानेलाई जेलबाट निकाल्नुपर्छ भनेर लागिरहेका छन्। जेलबाट जसरी पनि निकाल्नुपर्छ, हाम्रो पार्टीलाई उहाँले नेतृत्व दिनुपर्छ भनेर लागिरहेका छन् भने अर्को डाक्टर स्वर्णिम वाग्ले, डिपी अर्याल, सुमना, सोभिता लगायतका माओवादीको घुसपेट भएका मान्छेहरूको एउटा ग्याङ छ। मैले भन्नै पर्छ, यो कुरा एक्सपोज गर्नै पर्छ, यस्ता कुराहरूलाई लुकाउनु हुँदैन जनताको अगाडि। सोभिता गौतमजीको श्रीमान को हो भनेर एकचोटि खोजौँ, उहाँलाई प्रचण्डको इर्दगिर्द भेट्न सकिन्छ। सुमना अहिले रवि लामिछानेको बारेमा किन बोलिरहेकी छैनन् भन्ने कुरा सोधौँ। त्यो शिशिरले संसदीय छानबिन समितिको प्रतिवेदनमा किन सही धस्काए? रवि लामिछानेको विरुद्धको त्यो प्रतिवेदनमा त्यो शिशिर भन्नेले किन सही धस्कायो? को हो त्यो भन्ने प्रश्न गरौँ। र अहिले रवि लामिछानेलाई जेलभित्रै लामो समयसम्म ठिङ्गुर्याएर बाहिर रवि लामिछानेको नाम भजाएर, क्रेज भजाएर, चाहे त्यो हस्ताक्षर अभियान होस्, चाहे आर्थिक सङ्कलन होस्, त्यो अभियान चलाएर रजगज गर्न पल्किएको एउटा ग्याङको उदय भइसकेको छ, जसको नेतृत्व स्वर्णिम वाग्लेले गरिरहेका छन्। यो कुरा रवि लामिछानेका सच्चा समर्थकहरूले, भक्तहरूले बुझ्न बाँकी छ। अर्थात् रवि लामिछानेको नाम बजाएर अब केही टाठाबाटाहरू र माओवादी र काङ्ग्रेसले घुसाएका मानिसहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो पुँजीलाई, त्यो गएको निर्वाचनमा प्राप्त गरेको ऊर्जालाई भजाएर रजगज गर्ने लोभी पापीहरूको ग्याङ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सक्रिय भइसक्यो। अब यसरी राष्ट्रिय स्वतन्त्र पार्टी पनि भोलि रवि लामिछाने आएर तपाईँको के भन्दाखेरि सक्रिय हुन साथ त्यही लोभी पापी ग्याङले नै हो मुकुल ढकाललाई पनि त्यो पार्टीबाट खेदेको, किनभने त्यो पार्टी बनाएकै मुकुल ढकालले हो। मैले त राम्रोसँग अध्ययन गरिरहेको छु सुरुदेखि, हेर्नुहोस् है। यो परिवेशमा रवि लामिछानेको उदात्त र पवित्र उद्देश्यबाट र रवि लामिछानेकै अनुहार हेरेर जनताले उनलाई जुन भोट दिएका थिए, जुन शक्ति दिएका थिए, त्यो शक्तिलाई स्वर्णिम वाग्ले जस्ता काङ्ग्रेसबाट घुसपैठ गराइएका, सोभिता गौतम लगायत अन्य माओवादीबाट घुसपैठ गराइएका मान्छेहरूले त्यसलाई दुरुपयोग गर्दैछन्। यसबारेमा म अर्को कुनै एपिसोडमा डिटेलमा चर्चा गरौँला। अब म राष्ट्रिय राजनीतिभित्र, जे होस् राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि विभिन्न गुटहरू छन्। अब एमाले भित्रको जुन गुट छ त्यो विद्यादेवी भण्डारीको गुट चाहिँ त्यो भीमरावल अलग भए जस्तो, माधव कुमार नेपाल अलग भए जस्तो गुट होइन, त्यो सशक्त गुट हो। त्यसैले नै हिजो माधव नेपाल एमालेबाट पन्छिँदाखेरि केपी शर्मा ओली त्यति आक्रामक बनेनन् माधव नेपालप्रति, ए झन् घाँडै पन्छियो भन्ने जस्तो भयो। भीम रावललाई त उनले आफैले कारवाही गरे होइन। कतिपय पात्रहरू यस्ता हुन्छन् जसलाई शीर्ष नेतृत्व तहले नै साइड लगाउन चाहन्छ ताकि आफूलाई चाहिँ किचकिच गरेर डिस्टर्ब गरिरह्यो भनेर। अहिले तपाईँको के भन्दाखेरि प्रचण्डको पनि त्यही मेन्टालिटी थियो पहिला। यो वैद्यले धेरै सैद्धान्तिक कुरा निकालेर, विचारको कुरा निकालेर मलाई चाहिँ व्यवहारवादी राजनीतिमा डिस्टर्ब गरिरहेको छन्, यिनी गए हुन्छ भनेर ठानेको थिए प्रचण्डले। बादलले पनि एकदम के भन्दाखेरि फौजी तपाईँको चाहिँ दम्ब देखाउँछन्, अनि अहिलेको यो लोकतान्त्रिक परिपाटीमा उही पहिले जनयुद्धकालीन तपाईँको चाहिँ नि आफू नै फौजी नेतृत्व हो भनेर चाहिँ नि फुर्ती झार्छन्, यिनी पनि गइदिए हुन्थ्यो भन्ने कुरा प्रचण्डले चाहेकै हो। यो बाबुराम भट्टराई चाहिँ आफूलाई एकदम विद्वान ठान्छन्, एकदम तपाईँको के भन्दाखेरि जनयुद्धको स्ट्राटेजी मैले बनाएको हो, मै नै सूत्रधार हुँ, मै नै रणनीतिकार हुँ भनेर हिजो जनयुद्धकालमा पनि मलाई यिनले डिस्टर्ब गरेका थिए, अहिले पनि आएर चाहिँ डिस्टर्ब गर्छन्, यिनी पनि गइदिए हुन्थ्यो भनेर प्रचण्डले चाहेकै हुन्। किनभने प्रचण्डसँग एउटा हार्डकोर ग्रुप छ त्यो पार्टीमा। प्रचण्डलाई आफ्नो राष्ट्रिय राजनीतिमा आफ्नो जादुई नम्बर चलाउन र त्यो जादुई नम्बर फेरि क्रिएट गर्न चुनावमा त्यो उनको आफ्नो हार्डकोर पकेट मान्छेहरू र पकेट सङ्गठन त्यो प्रचण्डसँग छ, सेफ छ। त्यस कारणले एक दुईजना व्यक्तिहरूलाई उनले गइदिने हुन्थ्यो भनेर चाहेका छन्। अहिले पछिल्लो कालखण्डमा पनि आफूसँग सिंहहरू खेल्न आएको भन्दै जनार्दन शर्मा प्रभाकरलाई पनि तपाईँ पार्टी छोडे हुन्छ भनेर उनले हाकाहाकी भनिसकेका छन्। त्यस कारणले माओवादी के भन्दाखेरि अध्यक्ष प्रचण्डको हकमा माओवादीभित्र खासै तपाईँको झैझगडाको स्थिति छैन। प्रचण्डको लागि जनार्दन शर्माले पार्टी छोडे पनि पार्टी फुटाए पनि के असर पर्नेवाला छैन भन्ने अवस्था छ। र त्यो कुरा प्रचण्ड स्वयंले भनिसके, मसँग सिंगौरी खेल्न नआऊ, बरु पार्टी छोडेर जाऊ भनेर बारम्बार जनार्दन शर्मालाई भनिसके। यो जनार्दन शर्मालाई पनि आफ्नो औकात थाहा भएको हुनाले अलिअलि ङार ङार मुरमुर गरे पनि प्रचण्डको जय जयकार गर्नुको विकल्प कसैसँग छैन माओवादीमा। यो परिवेशमा अहिले सबभन्दा ठुलो ट्र्यापमा, घेराबन्दीमा केपी शर्मा ओली परेका छन्, यो कुरा सत्य हो। र केपी शर्मा ओलीलाई ट्र्यापमा पार्ने भनेको सत्ताबाट गलत्याउने हिसाबले हो। अब अहिले हेर्नु, शेरबहादुर देउबा र केपी शर्मा ओलीको यो कम्बिनेसनलाई हामी त्यो कम्बिनेसनसँग तुलना गरौँ, परिस्थितिसँग, शक्ति तपाईँको चाहिँ नि कित्ता शक्ति पक्षधरताको हिसाबले हेर्ने भने जति बेला शेरबहादुर देउबा प्रधानमन्त्री थिए र नेकपा एमाले प्रमुख प्रतिपक्षमा थियो, त्यति बेला केपी शर्मा ओली र माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउबाले भारतमा गएर गरेको एकीकृत महाकाली सन्धिको पक्षमा तपाईँको उभिए, उनीहरू पार्टीको नेतृत्वमा रहेकाहरू उभिए र वामदेव गौतम र सीपी मैनालीले त्यसको विरोध गरे। कालान्तरमा त्यो पार्टी फुट्यो र महाकाली सन्धिको पक्षमा केपी शर्मा ओली दरिलो गरी उभिएका थिए र उनले महाकाली सन्धिको विशेषताको व्याख्या गरेका होइन, मैले गाँजा खाएर हामीले चाहिँ त्यसमा चाहिँ सहमति जनाएका थियौँ, 1 करोड युनिट बिजुली आउँछ भनेर देशको एकदम खुसहाल हुन्छ मात्रै भनेका थिएनन्। माकुनेले त महाकाली सन्धिबाट पञ्चेश्वर परियोजनाबाट प्राप्त भएको बिजुली त यति धेरै हुनेछ कि छेलो खेलो, त्यसलाई हामीले चीनलाई पनि बेच्न सक्नेछौँ, भारतलाई मात्र होइन भन्ने सम्मका कुतर्क गरेका थिए। र मैले नै प्रश्न सोधेको थिएँ संसदीय दलमा आयोजित कार्यक्रममा कि त्यो भारतलाई त प्रसारण लाइन मार्फत हामीले बिजुली सप्लाई गर्नु त सजिलो हुन्छ कमरेड, त्यत्रो तिब्बतको पठार त्यहाँ चाहिँ तपाईँको चाहिँ नि नागेर त्यो चीनमा चाहिँ बिजुली कसरी हामीले सप्लाई गर्ने, बिजुली कसरी बेच्ने भन्दाखेरि स्याटेलाइटबाट बिजुली सप्लाई गर्न सकिन्छ भनेर हावादारी कुरा गरेका यी माकुने ओलीहरूले हुन्। र तिनै माकुने त अहिले साइड लाए, तर पार्टीको शक्ति स्वामित्व बोकेर अध्यक्षको नाताले एक छत्र केपी शर्मा ओलीको प्राधिकारमा चलिरहेको एमाले तपाईँको अहिले तिनै शेरबहादुर देउवाको समर्थनमा सरकार चलाइरहेको छ। अर्थात् महाकाली सन्धि गर्दा ताकाका केपी शर्मा ओली र शेरबहादुर देउवाको लगनघाटो अहिले कायम छ। र परिस्थिति कस्तो निर्माण गरिँदैछ भने कि केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैमाथि प्रेसर बिल्डअप गरिँदैछ। अर्थात् तिमीहरूले हामीले भनेको मान्यौ भने ठिक छ, मानेनौ भने तिमीहरूलाई पत्ता साफ गरिदिन सक्ने तागत हामीसँग छ भन्ने खालको एउटा म्यासेज पहलकदमी विभिन्न शक्ति केन्द्रहरूबाट गइसक्यो। अर्थात् अहिले कसरी घेराबन्दी परेका छन् शेरबहादुर देउवाका अनन्य पात्रहरू। रमेश लेखक भिजिट भिसा प्रकरणमा, अर्थात् के अरे भिजिट भिसा प्रकरणमा रमेश लेखक मुछिया छन्। दिनौँ 50 लाख गृहमन्त्रीमा, गृह मन्त्रालयमा कमिसन आउने कुरा एक्सपोज भइसक्यो। अहिले सत्तामा भएको हुनाले उनी पानीमाथिको ओभानो देखिएका छन्। यो सोध प्रतिशोधको राजनीति सुरु भइसकेपछि अर्को पक्षले आएर उनलाई ठिङ्ग्राउन बेर छैन। आर्जु देउबा, देउबा पत्नी आर्जु देउबा नक्कली भुटानी शरणार्थीमा प्रत्यक्ष संलग्न भएको समाचारहरू बाहिर आइसके। अब देउबा प्यानलका मान्छेहरू 5-7 जना मान्छेहरूमाथि भ्रष्टाचारको आरोप जगाइएको छ। त्यो एक किसिमको डाम्ने काम भइसकेको छ। अब पार्टीमा शेखर कोइरालाले जिहाद नै छेडिसके। अब यो परिस्थितिमा शेरबहादुर देउवाको सपना के थियो भने केपी शर्मा ओलीलाई एक वर्षसम्म अझै सघाउने र अब आउँदो असारमा, अब आउँदो वर्षे याममा छैठौं पटक प्रधानमन्त्री बन्ने जुन एउटा प्लान थियो शेरबहादुर देउवाको, त्यो प्लानमा हेर्नुहोस् चारैतिरबाट अवरोधहरू खडा भइरहेको छ। शेरबहादुर देउवाको मनसुबा पूरा नहुने परिस्थिति सिर्जना भइसकेको छ। एकातिर उहाँका नजिकका मान्छेहरूमाथि भ्रष्टाचारको आरोप लागिरहेको छ, त्यो तीर कुनै पनि बेला खस्न सक्छ देउबाले यदि शक्ति केन्द्रहरूले भनेको कुरा मानेनन् भने। अर्कोतिर पार्टीभित्रैबाट विद्रोहको आवाज सुरु भइसकेको छ र मैले अघि नै भनिसकेँ, शेखर कोइराला कुनै पनि बेला पार्टी फुटाउन तयार भएर बसिरहेका छन्। यो अवस्थामा शेरबहादुर देउबाले शक्ति केन्द्रहरूको कुरालाई मानेनन् भने पार्टी फुट्न सक्छ। प्रचण्ड रेडी भएर बसिरहेका छन्। शेखर कोइराला, पुष्पकमल दाहाल प्रचण्डको माओवादी, विद्यादेवी भण्डारीले फुटाउने एमालेको सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, यी सबैलाई मिलाएर, इभन राप्रपालाई मिलाएर एउटा नयाँ समीकरण गठन हुन सक्छ र अहिलेको ओली देउबाको सत्ता समीकरण बुमर्याङ हुन सक्छ, भताभुङ्ग हुन सक्छ। त्यो बेला एकातिर आफ्नो प्रधानमन्त्री हुने सम्भावना पनि मटियामेट हुने भयो, सपना पनि उडायो, सपना सबै हुरीले हुने भयो। अर्कोतिर आरजु देउबा, रमेश लेखक लगायतका आफ्ना अनन्य पात्रहरू भ्रष्टाचारको आरोपमा शोध प्रतिशोधको यो राजनीतिक माहौलमा जेलमा जाने प्रखर सम्भावना पनि बढेर जाने भयो। र त्यसमाथि नेपाली काङ्ग्रेस पार्टीभित्र आरजु राणाको जुन उदाउँदो सम्भावना छ, पार्टी उपाध्यक्षमा स्थापित गर्ने देउबाजीको जुन चाहना छ, आफू एकपटक प्रधानमन्त्री बन्ने र आफ्नो पत्नीलाई काङ्ग्रेसमा उपाध्यक्ष बनाउने, त्यो मनसुबा पनि पूरा हुनेवाला छैन यदि अहिलेकै परिस्थिति रहिरह्यो भने। एकातिर देउबाजीको बाध्यता यस्तो छ, अब ओलीजीको बाध्यता छ, उहाँले अब आफूलाई दक्षिणतिर दाहिना बनाउन सक्नु भएन भने परिस्थिति हो यो। त्यसमा म उहाँको पनि दोष देख्दिनँ, किन सत्ताको खेल यस्तै हो। उहाँले बीआरआई सम्झौता गरेर, चीनसँग बीआरआई सम्झौता गरेर उहाँले पश्चिमाहरूलाई पनि इन्डियालाई पनि चिड्याएकै हो र बीचमा विभिन्न किसिमका रामको जन्मभूमिदेखि लिएर लिपु लेख नक्सादेखि लिएर अनि त्यसपछि के भन्दाखेरि सिंहमय जयते भन्नेदेखि लिएर अनेक किसिमका कुराहरू गरेर उहाँले भारतलाई चिड्याएकै हो। त्यो परिस्थितिमा केपी शर्मा ओलीको सत्ता टिकाइदिने एउटा भूमिका इन्डियाले खेल्न सक्छ कि शेखर कोइरालालाई पनि तपाईँ अहिले एक वर्ष जति शान्त हुनुहोस् भनिदिन सक्छ, प्रचण्डलाई पनि तपाईँको पालो हो फेरि होइन, तपाईँ यङ नै हुनुहुन्छ, किन आत्तिनुहुन्छ, बस्नुहोस् भनेर प्रचण्डलाई पनि थामथुम गरिदिन सक्छन्। अनि यो तपाईँको के भन्दाखेरि शेखर कोइरालालाई काङ्ग्रेसबाट, गगन थापा विश्वप्रकाशहरू त केटाकेटी भए, तिनलाई त यसो हप्की दप्की गरेपछि यिनीहरू मानिहाल्छन्। अलिकति पोटेन्सियल पावर, अलिकति डिग्निटी राखेको शेखर कोइरालाले हो, उनलाई दक्षिणतिरबाट लाइन आयो भने यिनी पनि शान्त हुन सक्छन्। केही समय दाई भाउजूलाई डिस्टर्ब नगर भनेर प्रचण्डलाई पनि केही समय अब पालो तिम्रै हो, तिमीलाई चुनावमा चाहिँ हामी चाहिँ राम्रो परिस्थिति निर्माण गरिदिन्छौँ भन्यो भने प्रचण्ड पनि चुप लाग्छन् र यो गर्न सकिन्छ भन्ने कुरा परिस्थिति केपी शर्मा ओलीले बुझेका छन्। त्यसै कारणले मर्ता क्या नै कर्ता, सबैले गुलामी गरेकै हो। मैले पनि हिजो महाकाली सन्धिको बेलामा भारतीय स्वार्थ बमोजिम राष्ट्रघाती महाकाली सन्धिमा समर्थन जनाएकै हो। लम्पसारवादी नै हुँ म कुनै बेलाको। अब अहिले फेरि विद्या भण्डारीलाई पनि देखाइदिन, प्रचण्डलाई पनि देखाइदिन, देउबाजीसँगकै मेरो यो साँठगाँठलाई अगाडि बढाइरहन मैले भारतले भनेका केही कुराहरू मानिदिनु पर्छ भने म किन पछि हट्ने भन्ने मनस्थिति निर्माणको परिस्थिति निर्माण भएको छ। मैले भनेको यस्तो मनस्थितिमा केपी ओली पुगे भन्न खोजेको होइन, तर केपी ओलीलाई यस्तो मनस्थितिमा लैजाने व्यूह रचना गरिएको छ। र मैले यो युट्युबको शीर्षकमा भने जस्तै राष्ट्रघाती चक्रव्यूहमा केपी शर्मा ओली फेरि फसे, जसरी महाकाली सन्धिको बेलामा फसेका थिए। अब यो अवस्थामा केपी शर्मा ओलीको भारत भ्रमणको चर्चा परिचर्चा सुरु भएको छ र यो भारत भ्रमणको चर्चा परिचर्चा यस्तो अवस्थामा भइरहेको छ कि केपी शर्मा ओली आन्तरिक रूपमा पनि, पार्टीभित्र पनि, बाह्य रूपमा पनि एज अ प्रधानमन्त्रीको रूपमा पनि, एज अ पार्टी अध्यक्षको रूपमा पनि भयङ्कर कमजोर छन्। र हाम्रो विडम्बना नै यही हो कि यो देशका बलियो प्रधानमन्त्रीले द्विपक्षीय सम्बन्धहरूमा डिल गर्न कहिल्यै पाएको छैन। यस्तै तदर्थवादी, यस्तै फ्लेक्जिबल, यस्तै कमजोर रोगी, कमजोर, तपाईँको बदनाम, अलोकप्रिय, सत्ता टिकाउने बाध्यतामा रुमल्लिएका पात्रहरूलाई दिल्ली डाकेर नाना भाती सम्झौतामा हस्ताक्षर गर्न लगाउने यो जुन परम्परा थियो त्यो फेरि दोहोरिने सम्भावना बढेको छ। र केपी शर्मा ओलीको र शेरबहादुर देउवाको सत्ता टिकाउने नाममा फेरि यो देशमा गम्भीर राष्ट्रघात हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। सायद यही सम्भावनातर्फ संकेत गरेर नै एकीकृत समाजवादीका नेता झलनाथ खनालले नागरिकता विधेयक, सुपुर्दगी सन्धि र पछिल्लो सन्दर्भमा आएको कोशी उच्च बाँधको विषयमा हामी सजग हुनुपर्छ भनेर आवाज उठाउनु भएको हो। यदि यो नागरिकता विधेयकले सही ट्र्याक पाएन भने चीन विरोधी गतिविधिमा लागेका र त्यताबाट भागेर आएका हजारौं तिब्बतीहरूलाई पनि यहाँ नागरिकता दिइने खतरा बढेको छ। कोशी गण्डकी र महाकालीमा जस्तै कोशी उच्च बाँधमा पनि हामी नेपाली ठगिने खतरा हुन सक्छ। त्यसै गरी सुपुर्दगी सन्धिमा पनि हामी चुक्ने खतरा हुन सक्छ। त्यसैले यी विषयहरूमा हामीले निर्णय त गर्नै पर्छ। भारतसँग हामीले सुपुर्दगी सन्धि पनि गर्नै पर्छ, नागरिकता विधेयक पनि कार्यान्वयन हुनै पर्छ, कोशी उच्च बाँध पनि बन्नै पर्छ। तर केपी शर्मा ओली जस्तो कमजोर, बदनाम र सत्ता टिकाउने परिस्थितिमा बाध्य भएको प्रधानमन्त्रीलाई होइन, बलियो, सशक्त, देशभक्त र सबैलाई मिलाएर राष्ट्रहितको पक्षमा निर्णय गर्न सक्ने प्रधानमन्त्रीलाई मात्रै यस विषयमा सम्झौता सन्धि गर्ने अधिकार दिनुपर्दछ। र त्यसको लागि यो अहिलेको सरकारलाई नयाँ सत्ता समीकरण मार्फत हठात हटाएर भारत भ्रमणमा जानुभन्दा अगाडि नै केपी शर्मा ओलीलाई सत्ताबाट गलत्याएर एउटा देशभक्त, लोकतान्त्रिक, वाम लोकतान्त्रिक एउटा समीकरणको एउटा बलियो सरकार बनाएर मात्र भारत भ्रमणमा पठाउनुपर्छ। र यस्ता विषयहरूमा हामीले सजगतापूर्वक राष्ट्रहितलाई केन्द्रमा राखेर निर्णय गर्नुपर्दछ भन्दै आजको यो बिग टकबाट बिदा चाहन्छु। नमस्कार।